नमस्ते सबैलाई। आज यता ठुलो हिउँ परेको छ। बिहान 5 बजेबाट सोरेको हो यी।
नवीन कति बेला?
यता बिहान 5 बजेदेखि सोरेको हिउँ हो यी। पार्किङको लागि निकालियो, गाडी निकाल्ने। ए अब यताबाट गाडी निकालेर गएर च्याट्ट फेरि रेस्टुरेन्टमा गएर सोर्ने हो। ए यति खात थुप्रिया छ है साथी। ए ल हेर्नुहोस्। नमस्ते सबैलाई, म नन्दराज रेग्मी हिमनगरीबाट। आज हिमनगरीमा यस्तो छ, असाध्यै हिउँ परेको अवस्था। बिहान 5 बजेबाट हिउँ सोरेको, अहिले यो पार्किङमा सबै सोरेर चिडिचिडिप्प पारियो छ। ल हेर्नुहोस् हिमनगरीको अवस्था, आज अत्यधिक हिउँ परेको अवस्था यस्तो छ। ल हेर्नुहोस् साथी, हिमनगरीमा हिउँै हिउँ। यो रेस्टुरेन्ट, यो रेस्टुरेन्टको पार्किङ यस्तो छ हिमनगरीको अवस्था। यो नाखामा यो स्यान खहन हुँदैन, स्यान पनि जम्छ, त्यति चिसो छ। यो माथि हिउँ सोरियो। यो बोक्सी हो, फेरि यो गाडीको नाम बोक्सी, बोक्सी चलाइयो छ अहिले। बिहान 5 बजे उठेर 6, 6:30 बजेसम्म घर सोरियो। त्यहाँबाट गाडी निकालेर आएर अहिले यहाँ सोरेर सफा च्याट्ट बनाइएको छ। उहाँ गृहमन्त्रीलाई देखिसक्नु भएको छ उहाँभित्र तपाईँहरूले। ल हेर्नुहोस्, उहाँ च्याट्ट भित्र बसेर ओ ओ आउनु आउनु भित्र कफी छ भन्नुभएको छ उहाँले। फेरि यस्तो छ हिमनगरीमा। यहाँ सानसाना थुप्रा बनाइएको छ। हिमनगरीको अवस्था, कानै चिसो बनायो। यो मेन बाटो भयो। यो रेस्टुरेन्टको यता बोर्ड, यो बाटो पैदल हिँड्ने बाटो, यो रेस्टुरेन्टको बोर्ड। अब यो यहाँ हामीले साग सब्जी लाउने, अब यहाँ प्याज छन्, लसुन छन्, यो सबै पुरिएको छ। अहिले यस्तो छ। यो त्यो रेस्टुरेन्ट हो, यो रेस्टुरेन्ट साथी रेस्टुरेन्ट। यो पार्किङ हेरौँ। अब यो झन्डा फेर्न परेको छ। अब यता ओमाची, हाकुबा ओमाचीबाट आएपछि स्याट यो बाटो राइट साइडमा बोर्ड छ, यी ठ्याक्क यहाँ देखिन्छ। यी साथी नान खरे भनेर यहाँ यो छ। यता हामी हाकुबा ओमाचीबाट फर्किँदाखेरिमा स्याट दाहिनेपट्टि र माचिमोतो। नमस्ते सबैलाई, म नन्दराज रेग्मी, जुङ्गे दाई मारियो टिकटकमा। आज हिजो अस्तिबाट हिमनगरीमा हिउँ परेको छ दह्रो र बिहान 5 बजे उठेर हिउँ सोरेर पार्किङबाट निकाल्ने, गाडी निकाल्ने ठाउँ बनाएर निकालेर फेरि पसलमा आएर हिउँ सोरेर अहिले म यो खाइमनो सामान किन्न आउँदैछु। र यो बिग सपिङ सेन्टर हो। र बाँकी बाटोमा आउँदाखेरिमा गाडीहरू सबै 3-4वटा गाडी बाटोमा तेर्सा परेका, हिउँले चिप्लेर त्यस्तो अवस्था छ। र तपाईँहरू ओमाची हाकुबा कासे जिगाताके कासीमेहारी हाकुबा स्कुजो आउँदै हुनुहुन्छ भने गाडीमा चेन लगाएर आउनुहोला। चेन नलगाइकन गाडी चल्ने अवस्था छैन र चेन लगाए पनि गाडी स्लिप खाने अवस्था छ। यस्तो छ हिउँको अवस्था। यसरी चेन लगाएर हेरौँ है, यसरी चेन लगाउनु पर्छ र चेन लगाएर आउने हो, गाडी स्लिप खान्छ। यसरी चेन लगाएर आइएको छ र मैले सामान किन्न आएको छु सपिङ सेन्टरमा। यो बिग हो। ल हेर्नुहोस्, अहिले पनि हिउँ परिरहेको अवस्था छ, गाडी चल्न पनि गाह्रो छ है साथी हो। म अहिले सामान किनेर फर्कँदैछु र सामान अब केही सब्जीहरू अलिअलि सस्तो फेला पारेँ हिजोको तुलनामा आज। र चामल भने जिरो, 2-2 किलाको प्याक छ, 5 किलाको दुई चारवटा 2-2 किलाको छ। बाँकी अरू चामलहरू छैन, 10 किलाको चामल छैन, चामलहरू पुरा सर्टेज छ। र यी जापानीहरूले सबै लामेन सस्तो सस्तो मयासीहरू प्रायः जसो लगेर खाने गरेका छन्। धेरै बिक्ने भनेको यो उदनहरू, रामेहरू र मयासीहरू, यिनीहरू धेरै बिकेको अवस्था छ। यस्तो छ है, पुरा सेतै सेतै छ, परिरहेको अवस्था छ। यस्तो छ, यी हिउँ परिरहेछ। यो साथी रेस्टुरेन्ट, यो साथी रेस्टुरेन्टको पार्किङ, त्यो मेन रोड। यस्तो छ है। अब यो बाटो माथिमोक्तोबाट होताका हुँदै आजिमिनो माचकाबा हुँदै यो ओमाची जाने हो। उहाँ माथि गाडी पल्टेको छ एउटा स्लिप खाएर, उहाँ पुलिसहरू छ झिपी झिपी बालेको। यो साथी रेस्टुरेन्टको बोर्ड। र यता हामी ओमाचीबाट होताकाको तर्फ जाने बेलामा यताबाट स्याट्ट दाहिनेपट्टि पर्छ ए साथी रेस्टुरेन्ट।
यो हाम्रो बेला बेलामा सागसब्जी लाएर भिडियोहरू हालिन्थ्यो। यो ठाउँ हो यी। अब यता प्याज लसुनहरू छ, अहिले हिउँले पुरिएको छ। अनि यता गएर स्याट हिउँले भरिएको छ यो। र होतकाबाट हाकुबा जाने बेलामा देब्रेपट्टि पर्छ यो पार्किङ र यसलाई हामीले गोदाम बनाइएको छ। यो पनि आफ्नै र त्यो रेस्टुरेन्ट। अब यिनी हिउँका थुप्रा भए आज सोरेका। जय तुलसी मैया, तुलसी माठो। यिनी तुलसी यस्तैमा जमाएर पठाइने गरिन्थ्यो। यस्तो छ है साथी हो। आउनु होला तपाईँहरू पनि सबैजना समय मिले। र हाकुबातिर स्की खेल्न जाँदै हुनुहुन्छ भने गाडीमा चेन हालेर जानु होला। माथि अहिले बाटो अवस्था हिउँले गर्दाखेरिमा गाह्रो गाह्रै छ है। ओके, सबैजनाले केयर गर्नु होला। Thank you, धन्यवाद।